शिक्षा क्षेत्रलाई राज्यले धेरै अगाडि बढाउनु पर्छ भन्ने धारणा राख्यो, त्यसको मोडालिटी के हो, त्यसलाई कुन तरिकाको गुणस्तर हिसाबले जानुपर्छ भन्ने भएन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तलबाट आवेदन आए, स्वीकृति गरिदियो, दरबन्दी दिन पर्दैन। विद्यार्थी छन् कि छैनन्, राजनीतिक रूपले हामीले शिक्षालाई लथालिङ्ग पारेका छौँ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, देश विकासमा कुनै पनि राजनीतिक दलले राजनीति गर्ने होइन, त्यसलाई गतिका साथ अगाडि बढाउने वातावरण सिर्जना गर्नुपर्छ। त्यसो भएको हुनाले पनि अहिले शिक्षा त्यस्तो अवस्थामा छ, तर पनि यो शिक्षालाई सुधार गर्नका लागि यो विधेयक अगाडि बढेको छ। अहिले पनि महासङ्घको अध्यक्ष यही हुनुहुन्छ, मसँग सबै कुरा सहमति हुन्छ, अन्त गएपछि के हुन्छ मलाई थाहा छैन। मैले उहाँहरूले भनेका कुरा धेरै सम्बोधन पनि गरिसकेको छु। शिक्षकहरू, यो विधेयक नै शिक्षा विधेयकभन्दा पनि शिक्षक विधेयक भएको छ। आज देशका विद्यार्थीहरूप्रति हामी उत्तरदायी हुनकै लागि शिक्षकलाई गुणस्तर बनाउन सकियो, शिक्षाका सेवा सुविधालाई सम्पन्न गर्न सकियो भने विद्यार्थी कस्तो शिक्षक बन्ने, तब मात्र विद्यार्थी असल बन्छ भन्ने हाम्रो समितिको ठहर छ।